नमस्ते सबैमा नमस्ते। म मिन बहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट। दर्शकवृन्द, आजको टपिक रहेको छ कमेडी च्याम्पियन सेटबाट टप 16बाट आउट भएको प्रेम विश्वकर्माले टप 7मा मच्चाए धमाका राजाको शैलीमा। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होला, यदि छैन भनेपछि प्लिज सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहोस् भन्दै आजको भिडियोतर्फ लागौँ। दर्शकवृन्द, प्रेम विश्वकर्मा, दर्शकवृन्द, प्रेम विश्वकर्मा जुन कमेडी च्याम्पियनको सेटबाट टप 16बाट आउट भएको प्रेम विश्वकर्मा फर्के टप 7मा र मच्चाए धमाका राजाको शैलीमा। दर्शकवृन्द, जुन प्रेम विश्वकर्मा राजाको शैलीमा आएर राजाकै जस्तो बोलीमा मचाए धमाका, दिए सबैलाई सरप्राइज। दर्शकवृन्द, प्रेम विश्वकर्मा, जुन प्रेम विश्वकर्माले कमेडी च्याम्पियनको सेटबाट सबैलाई हँसाउन सफल भएर टप 7बाट आशा गरौँ टप 6मा आउनेछ र हामी सबैले प्रेम विश्वकर्मालाई भोट गरेर एकचोटि चान्स दिउँ। दर्शकवृन्द, एकदम राम्रो पर्फर्मेन्स गर्न सफल व्यक्ति जुन पिओडी राउन्डको लागि 7मा आएको छ। POD performance of the round, performance of the राउन्डको लागि टप 7मा आएको प्रेम विश्वकर्मालाई दर्शकवृन्द हामी सबैजनाले एक एक भोट गरेर सहयोग गरौँ। दर्शकवृन्द, प्रेम विश्वकर्माले जति आफूले सक्नेसम्म धमाकेदार दिएर राजाको शैलीमा राजा नै बनेर हँसाउन सफल भएको छ। त्यसै कारणले यस्तो अद्भुत प्रतिभा भएको कमेडियनलाई नगुमाउँ र भोट हालौँ। जुन प्रेम विश्वकर्मा राजा बनेर आएर त्यस पछाडि सन्तोष पन्त, जस सन्तोष पन्तलाई भने राजाले त सहेको छ, तपाईँ पनि सहनुहोस्। जुन तिनजनाको मतमा पर्फर्मेन्स अफ the round दिन्छन्, तपाईँ बाहेक तपाईँले सहनै पर्ने हुन्छ। जुन राजाले त सहेको छ, तपाईँले पनि सहनु नै पर्ने हुन्छ भन्दै सन्तोष पन्तलाई पनि हँसाए र जुन ज्ञानेन्द्र शाह राजाले बोलेको शब्द म फर्किएँ, म फर्किएँ भन्दै सन्तोष पन्तलाई व्यङ्ग्य गर्दै गर्दै अगाडि गएर त्यस पछाडि म फर्केँ भनेर पनि फर्के। दर्शकवृन्द, मलाई सात दल भनेपछि डर लाग्छ, सात दल भनेपछि डर लाग्छ, सात दल मिलेर र भारत मिलेर मलाई निकालेको हो भन्दै दर्शकवृन्द यसरी गरे व्यङ्ग्य राजनीतिलाई। दर्शकवृन्द, त्यसको साथसाथै दर्शकवृन्द, प्रेम विश्वकर्मा जुन कमेडी च्याम्पियन सेटको टप 7को राजाको पर्फर्मेन्सको प्रेम विश्वकर्माले गरे व्यङ्ग्य शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई दर्शकवृन्द व्यङ्ग्य गरे। त्यसको साथसाथै दर्शकवृन्द, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको कमल थापा, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेन, अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि हाने छड्के। दर्शकवृन्द, हाने छड्के। जुन राजाको शैलीमा आएको प्रेम विश्वकर्माले भने ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनलाई दर्शकवृन्द राजा फर्काउँछु भन्नेहरू नआएपछि राजाले गरे यसरी व्यङ्ग्य। दर्शकवृन्द, गरे व्यङ्ग्य र आए रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन मञ्चमा। दर्शकवृन्द, आए स्टेजमा र केही व्यङ्ग्यको साथसाथै केही मिनेटपछि फर्किए, छोडे राजालाई। दर्शकवृन्द, छोडे राजालाई र राजाले भने म र मेरो कमल नागार्जुनमा राजा रानी भई खेलेर बसौँला नागार्जुनमा, मै राजा तिमी रानी भनी खेलेर बसौँला नागार्जुनमा भनेर यसरी व्यङ्ग्य गरे दर्शकवृन्द। But this is a totally unfair, I feel it unfair from the judges. दर्शकवृन्द, जुन हावा तालमा कमेडी गरेर हा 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 गर्नेहरूलाई 50-50 भोट दिन्छन्, 50-50 भोट दिन्छन् भनेपछि राजाको शैलीमा आएर राजा बनेर यसरी व्यङ्ग्य गर्न सफल व्यक्तिलाई कसैले पनि 25 भोट धोरी दिएन। इभेन सन्तोष पन्तले धोरी इभेन 25 भोट दिएनन् दर्शकवृन्द। This is a totally like a unfair दर्शकवृन्द, यो असमानता हो, असमानता हो र this is a totally unfair. I don't like and we have to give him the vote and get him for the top 6 दर्शकवृन्द, because why? He is a good performance, so he is able to get performance of the day दर्शकवृन्द। That's why please we have to vote him, save him and bring him at the top 6 दर्शकवृन्द। Thank you दर्शकवृन्द, please vote for him. Thank you.